अमेरिका र साउदी अरेबियाको सम्बन्ध सन् 1945 देखि विशेष प्रकारले अगाडि बढ्दै आएको छ। तेल, सैन्य सहकार्य र रणनीतिक साझेदारीका कारण यी दुई देशहरू एक अर्काका लागि महत्त्वपूर्ण साझेदार बनेका छन्। विशेष गरी ट्रम्प प्रशासनको पालामा साउदी अरेबिया र अमेरिका बीचको सम्बन्ध झन बलियो बन्यो। तर के यो सम्बन्ध सामान्य कूटनीतिक सम्बन्ध मात्र हो वा साउदी अरेबियाले कुनै गहिरो रणनीतिक योजनाका साथ अमेरिकालाई प्रभावमा पारिरहेको छ? आखिर ट्रम्प किन यति धेरै नजिकिए साउदीसँग? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी साउदी अरेबियाले अमेरिकालाई कसरी आफ्नो नियन्त्रणमा राखेको छ अनि ट्रम्प र साउदी अरेबिया बीच यति गाढा सम्बन्ध कसरी विकसित भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ट्रम्पले जब पहिलो पटक राष्ट्रपतिमा शपथ लिए, उनले त्यतिबेला बेलायतबाट वैदेशिक यात्राको परम्परालाई निरन्तरता दिएका थिए। तर यसपटक उनले त्यो निरन्तरतालाई क्रमभङ्ग गर्दै साउदी अरेबियाबाट आफ्नो वैदेशिक यात्राको सुरुवात गरे। यसले विश्व कूटनीतिक परिप्रेक्ष्यमा एक अचम्मको सङ्केत देखाएको छ। साउदी अरेबिया एक शक्तिशाली राष्ट्र जसको रणनीतिक महत्त्व समयसँगै बढ्दो छ। अब ट्रम्पको यो विशेष सम्मानले निश्चय नै साउदी अरेबियाको अमेरिकी नेतृत्वसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। ट्रम्पको अप्रत्याशित उक्त निर्णयले वैश्विक राजनीतिक परिप्रेक्ष्यमा ठूलो प्रभाव पार्न सक्छ। अब यहाँ प्रश्न उठ्छ, आखिर ट्रम्पको साउदी अरेबियासँगको त्यस्तो के गोप्य रहस्य छ जसले उनलाई साउदीप्रति यति धेरै नजिक बनाएको छ? दोस्रो विश्वयुद्धपछि सन् 1950 देखि 1990 सम्म सम्पूर्ण विश्व शीत युद्धको चपेटामा थियो। यो युग मुख्य रूपमा अमेरिका र सोभियत सङ्घ बीचको तीव्र प्रतिस्पर्धाले गुज्रिन पुग्यो। त्यतिबेला मध्यपूर्वमा बढ्दो सोभियत प्रभावलाई रोक्न साउदी अरेबिया अमेरिकाका लागि बलियो शक्तिका रूपमा उदायो। तर सन् 1973को तेल सङ्कटले अमेरिका साउदी अरेबिया बीचको तेल सम्बन्धलाई गम्भीर रूपमा प्रभावित गर्यो। ओपेकको नेतृत्व गर्दै साउदी अरेबियाले इजरायललाई समर्थन गर्ने पश्चिमी राष्ट्रहरू विरुद्ध तेल प्रतिबन्ध लगायो। यस घटनाले अमेरिका र साउदी अरेबिया बीचको सम्बन्ध चिसिन पुग्यो। सम्बन्ध सुमधुर गर्न तथा तेल बजारलाई स्थिर बनाउन सन् 1974मा अमेरिका र साउदी अरेबियाले एक महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरे, जसलाई पेट्रो डलर सम्झौता भनिन्छ। यो सम्झौता अनुसार साउदी अरेबियाले तेल कारोबार केवल अमेरिकी डलरमा गर्ने सहमति जनायो। यसको अर्थ तेल किन्न चाहने कुनै पनि देशले पहिले आफ्नो मुद्रा अमेरिकी डलरमा रूपान्तरण गर्नुपर्ने भयो। यस निर्णयले विश्वभर अमेरिकी मुद्राको माग अत्यधिक बढ्न पुग्यो। बदलामा अमेरिकाले साउदी अरेबियालाई सैन्य सुरक्षा र आर्थिक सहायता प्रदान गर्यो। वास्तवमै साउदी अरेबिया र अमेरिका बीच भएको यो सम्झौताले सम्पूर्ण विश्व अर्थतन्त्रमा निकै ठूलो प्रभाव पार्यो। अमेरिकी डलर विश्वको सबैभन्दा बलियो मुद्रा बन्दै गयो, जसले अमेरिकी अर्थतन्त्रलाई सुदृढ बनाउँदै त्यसको वित्तीय नियन्त्रणलाई विश्वभर फैलाउन थाल्यो। उता साउदी अरेबियाले विश्वकै शक्तिशाली राष्ट्रसँग सैन्य तथा आर्थिक साझेदारी गर्दै आफ्नो भू राजनीतिक महत्त्व स्थापित गर्दै गयो। साउदी अरेबिया विश्वका तीन प्रमुख क्षेत्रहरू अफ्रिका, एसिया र मध्यपूर्वको केन्द्रमा अवस्थित छ। यसको दुवैतर्फ धेरै महत्त्वपूर्ण समुद्र छन् र वरिपरि त्यस्ता देशहरू छन् जुन सधैँ अस्थिर रहन्छन्। साउदी अरेबियाको पूर्वतर्फ फारसको खाडी छ, जुन क्षेत्र संसारको सबैभन्दा ठूलो तेल भण्डार हो र यो त्यो क्षेत्र हो जहाँ सबैभन्दा बढी तनाव रहन्छ। इरान, इराक, कतार र युएई पनि यही क्षेत्रमा छन्। यी प्राय ती देशहरू हुन् जसको अमेरिकासँग जटिल सम्बन्ध छ। त्यही कारणले गर्दा साउदी अरेबिया अमेरिकाका लागि धेरै महत्त्वपूर्ण छ। वास्तवमा साउदी अरेबिया र अमेरिका बीचको सम्बन्ध धेरै गहिरो छ र यो बुझ्नका लागि हामीले सन् 1990 र 2000को सुरुवातमा जानुपर्नेछ, जब यी दुई देशहरू बीचको साझेदारी चरम सीमामा पुग्यो। तर सन् 1990मा जब सद्दाम हुसेनले कुवेतमाथि आक्रमण गरे, तब धेरै ठूलो सङ्कट उत्पन्न भयो। यो साउदी अरेबियाका लागि ठूलो खतरा थियो, किनकि इराकको सेना अब साउदी सीमाको धेरै नजिक आइपुगेको थियो। यसको डरले साउदी अरेबियाले अमेरिकालाई आफ्नो सुरक्षा गर्न अनुरोध गर्यो। त्यसको प्रतिक्रियामा अमेरिकाले अपरेसन डेजर्ट सिल्ड सुरु गर्यो र आफ्ना 5 लाख सैनिक साउदी अरेबिया र खाडी क्षेत्रमा पठायो। पहिलो विश्वयुद्धपछि अमेरिकाले यति धेरै सैनिक पहिलो पटक कतै तैनात गरेको थियो।
युद्ध सुरु भयो र अमेरिकी गठबन्धन सेनाले इराकी सेनालाई पछाडि धकेलेर कुवेतलाई मुक्त गरायो। साउदी अरेबिया इराकी सेनाको पन्जाबाट मुक्त गर्यो। त्यस क्रममा अमेरिकाले साउदी अरेबियामा स्थायी सैन्य अड्डाहरू पनि स्थापना गर्यो। ती अड्डाहरूले पछि मध्यपूर्वमा अमेरिकी प्रभाव बढाउन धेरै महत्त्वपूर्ण भूमिका खेले। तर 9/11को आक्रमणपछि यो सम्बन्धमा ठूलो दरार आयो। 19 अपहरणकर्ता मध्ये 15 जना साउदी नागरिक भएको खुलासा भएपछि साउदी अरेबियामाथि औँला उठ्न थाले। तर यी दुवै देशले यो मुद्दा रणनीतिक रूपमा सम्हाले र आतंकवाद विरुद्धको युद्धमा साझेदार बने। सन् 2003मा अमेरिकाले सद्दाम हुसेनको सत्ता ढाल्न इराकमाथि आक्रमण गरेपछि यो सम्बन्ध अझ बलियो भयो। यो युद्धमा साउदी अरेबियाले सार्वजनिक रूपमा सहयोग त गरेन, तर पर्दा पछाडि अमेरिकाका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। अमेरिकी सेनालाई आफ्नो हवाई क्षेत्रका साथै गुप्तचर र रसद सहयोग प्रदान गर्यो। त्यसैगरी साउदी अरेबियाले सद्दाम हुसेनपछि आएको सरकारलाई आर्थिक सहायता र कूटनीतिक सहयोग गर्यो ताकि त्यहाँ इरानको प्रभाव नपरोस्। तर सन् 2010 पछि अमेरिका र साउदी अरेबिया बीचको सम्बन्ध जटिल र चुनौतीपूर्ण बन्यो। ओबामा सरकारले मानव अधिकार र यमन युद्ध जस्ता मुद्दाहरूमा साउदी अरेबियाको आलोचना गरिरह्यो। जब सन् 2015मा अमेरिका र इरानले आणविक सम्झौता गरे, तब साउदी अरेबियाले यसको कडा विरोध गर्यो, किनकि साउदी अरेबियाले यो सम्झौतालाई आफ्नो सुरक्षाका लागि खतरा मानेको थियो र यो सम्झौताले इरानलाई बलियो बनाउँदै थियो। तर सन् 2017देखि 2021सम्म डोनाल्ड ट्रम्पको समयमा यी दुई देशबीचको सम्बन्ध राम्रो भयो। तर 2021 पछि जब जो बाइडेन अमेरिकाका राष्ट्रपति बने, त्यसपछि फेरि साउदी अरेबिया र अमेरिकाको सम्बन्ध बिग्रिन पुग्यो। बाइडेनले साउदी अरेबिया विरुद्ध कडा अडान लिए र यमन युद्धमा साउदी अरेबियाको सैन्य सहयोग पनि घटाए। त्यसपछि एक कदम अगाडि बढ्दै उनले साउदी अरेबियालाई केही विशिष्ट हतियारहरूको बिक्री रोके र इरान आणविक सम्झौतालाई पुनर्जीवित गर्ने प्रयास पनि गरे। त्यसपछि जब बाइडेनले जमाल खसोगीको हत्यालाई लिएर साउदी अरेबियालाई एलियन स्टेट भने, तब दुई देश बीचको सम्बन्ध धेरै नै बिग्रियो। त्यसपछि साउदी अरेबिया अमेरिकाबाट टाढा हुँदै चीनतिर नजिक हुन थालेको थियो। यति मात्र होइन, साउदी अरेबियाले रुससँग पनि सम्बन्ध बलियो बनाउँदै लग्यो। अब घटनामा रोचक मोड त्यति बेला आयो जब सन् 2024मा डोनाल्ड ट्रम्पले अमेरिकामा राष्ट्रपतिको चुनाव जिते। ट्रम्पको आगमनपछि अमेरिका र साउदी अरेबियाको सम्बन्धमा ठूलो परिवर्तन भएको छ। त्यसो त अघिल्लो ट्रम्प प्रशासनको समयमा पनि यो सम्बन्ध धेरै नै बलियो भएको थियो। ट्रम्प पहिलो पटक राष्ट्रपति बनेपछि उनले धेरै यस्ता निर्णयहरू लिए जसबाट साउदी अरेबियालाई प्रत्यक्ष फाइदा भएको थियो। त्यतिबेला कङ्ग्रेसले साउदीको सैन्य सहयोग रोक्न खोज्दा ट्रम्पले भिटो प्रयोग गरेका थिए। त्यसपछि अमेरिका इरानसँगको आणविक सम्झौताबाट पछि हट्यो। अन्तत अमेरिकाले साउदी अरेबियासँग 110 अर्ब डलरको हतियार सम्झौता गर्यो, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो अमेरिका साउदी हतियार सम्झौता थियो। वास्तवमा साउदी अरेबियाले अमेरिकी अर्थतन्त्रमा ठूलो मात्रामा लगानी गरेको छ। साउदी अरेबियन पब्लिक इन्भेस्टमेन्ट फन्डले अमेरिकाका ठूला प्रविधि कम्पनीहरू, बैंकहरू तथा पूर्व राष्ट्रपतिहरूको व्यवसायमा समेत लगानी गरेको छ। उदाहरणका लागि ट्रम्पका व्यापारिक परियोजनाहरूमा पनि साउदीले प्रशस्तै लगानी गरेको छ। ट्रम्पको व्यावसायिक साम्राज्यलाई साउदीको लगानीले ठूलो टेवा पुर्याएको छ। ट्रम्प र साउदी अरेबियाको सम्बन्ध। ट्रम्प र साउदी अरेबिया बीच केही यस्ता गोप्य आर्थिक र राजनीतिक सम्झौताहरू छन् जसका बारेमा धेरैलाई थाहा छैन। ट्रम्पले सधैँ साउदीको लगानीलाई स्वागत गर्दै आएका छन्। यता त्यही लगानीको बलमा साउदी अरेबियाले पनि अमेरिकाको राजनीतिमा धेरै प्रभाव पारेको छ। सन् 2024 नोभेम्बरमा चुनाव जितेपछि डोनाल्ड ट्रम्प जब एउटा युएफसीको कार्यक्रममा गएका थिए, तब त्यहाँ उनीसँगै व्यवसाय र खेलकुद क्षेत्रका धेरै ठूला नामहरू पनि उपस्थित थिए, जस्तो कि एलन मस्क, डाना व्हाइट र साउदी नागरिक यासेर अल रुमाया। रुमाया वित्तीय क्षेत्रका सबैभन्दा शक्तिशाली व्यक्तिहरूमध्ये एक हुन्। उनी साउदी अरेबियाको 930 अर्ब डलरको सम्पत्ति कोषका प्रमुख हुन् र यो साउदी कोषले करदेखि खेलकुद र डोनाल्ड ट्रम्पका नजिकका मानिसहरूलाई पनि नियन्त्रण गर्छ। कार्यक्रममा रुमायाको उपस्थिति केवल प्रतीक मात्र नभएर ट्रम्पसँग साउदी अरेबियाको राजनीतिक र व्यावसायिक सम्बन्धको प्रमाण थियो।
त्यसपछि खेलमा जेरेड कुस्नरको तस्बिर देखिन्छ, जो ट्रम्पका ज्वाइँ र उनका निकटतम सल्लाहकार हुन्। कुस्नरले ट्रम्पको पहिलो कार्यकालमा साउदी अरेबिया र अमेरिका बीचको सम्बन्धलाई आकार दिन धेरै महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनलाई मोहम्मद बिन सलमानका धेरै नजिकका व्यक्ति पनि मानिन्थ्यो। त्यसैले ट्रम्पले चुनाव हारे पनि साउदी अरेबियाले कुस्नरमाथि 2 अर्ब डलरको लगानी गर्यो। साउदी अरेबियाले विगत धेरै वर्षदेखि ट्रम्पको व्यवसायमा लगानी गर्दै आएको छ। यसको प्रमुख उदाहरण सन् 2016 र 17को बीचमा साउदी लबीले ट्रम्पको सिटी होटलमा 500 रातको बुकिङ गरेको थियो। त्यस्तै सन् 2022मा साउदी अरेबियाले ट्रम्पको आफ्नै गल्फ कोर्सहरूमा लिभ गल्फ प्रतियोगिता पनि आयोजना गर्यो। साउदी लगानीकर्ताहरूले विगत धेरै वर्षदेखि ट्रम्पको सम्पत्तिमा लगानी गरिरहेका छन्। त्यसैले ट्रम्पले साउदी अरेबियालाई मन पराउँछन्। उनले यो कुरा एक सार्वजनिक कार्यक्रममा पनि व्यक्त गरेका छन्। उनले भनेका छन् कि साउदीहरूले मेरा अपार्टमेन्ट किन्छन् भने म उनीहरूलाई कसरी मन नपराउन सक्छु, म उनीहरूलाई माया गर्छु। तर अर्कोतर्फ साउदी अरेबियाको महत्वाकांक्षा धेरै ठूलो छ। उसले विगत धेरै वर्षदेखि खेलकुद उद्योगमा पनि लगानी गर्दै आएको छ र यसमार्फत उसले आफ्नो छवि र प्रतिष्ठा बढाउन चाहिरहेको छ। आज साउदी अरेबियाले विश्वका ठूला खेलकुद प्रतियोगिता प्रायोजन मात्र गर्दैन, टोली किन्ने पनि गर्दछ। जस्तो कि इङ्ग्लिस प्रिमियर लिगमा न्युक्यासल युनाइटेड, लिभ गल्फ प्रतियोगिता, फर्मुला वनमा एस्टन मार्टिनको टोली, महिला tennis, MMA wrestling, cycling, e sport र बक्सिङ जस्ता ठूला प्रतियोगिताहरू प्रायोजन गर्दछ। साउदी खेलकुदलाई प्रयोग गरेर आफ्नो छवि सुधार गर्न चाहन्छ। साउदी अरेबियाका लागि अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि भनेको सन् 2034मा आयोजना हुने फिफा विश्वकपको आयोजना गर्ने अधिकार सुनिश्चित गरेको छ। साउदी अरेबियाले खेलकुद मात्र प्रयोग गरिरहेको छैन, उसले आफ्ना लक्ष्य प्राप्तिका लागि प्रविधि, सामाजिक सञ्जाल र कृत्रिम बुद्धिमत्तामा पनि ठूलो लगानी गरिरहेको छ। जब एलन मस्कले ट्विटर किने तब साउदी अरेबिया मस्कपछि सबैभन्दा ठूलो सेयर होल्डर बन्यो। यसको मतलब साउदी अरेबियामा सामाजिक सञ्जालको प्रभाव अझै बढ्नेछ। सत्तामा ट्रम्प, शक्तिमा साउदी अरेबिया। साउदी अरेबिया अमेरिकासँग आधिकारिक सुरक्षा सम्झौता गर्न चाहन्छ। यस सम्झौताका आधारमा अमेरिका साउदी अरेबियाको औपचारिक सुरक्षा साझेदार बन्नेछ, जसको अर्थ कुनै पनि परिस्थितिमा अमेरिकाले साउदीको रक्षा गर्नुपर्नेछ। यस सम्झौताले साउदी अरेबियाको भू राजनीतिक महत्त्व अझै बढाउनेछ, किनकि रणनीतिक रूपमा महत्त्वपूर्ण अवस्थिति अनि विशाल तेल भण्डार, यति मात्र होइन, प्रविधि तथा रक्षा क्षेत्रमा अमेरिकी सरकारको ठूलो लगानीको कारण साउदी अरेबिया विश्व शक्तिको प्रमुख खेलाडी बनेको छ। हुन त अमेरिका विश्वकै सबैभन्दा ठूलो तेल उत्पादक हो, तर दुर्भाग्यको कुरा तेलको मूल्य निर्धारण अमेरिकाको नियन्त्रणमा छैन। साउदी अरेबियाले ओपेकको नेतृत्व गर्दै तेलको मूल्य नियन्त्रण गर्छ। यदि साउदी अरेबियाले तेल उत्पादन घटायो भने विश्वभर तेलको मूल्य वृद्धि हुन पुग्छ। यसको अर्थ अमेरिका विश्वकै प्रमुख तेल उत्पादक भए पनि तेलको स्थिर मूल्य कायम राख्न साउदी अरेबियामाथि निर्भर छ। यो वास्तविकता सन् 2022मा झनै स्पष्ट भयो, जब रुसले युक्रेनमाथि आक्रमण गरेपछि तेलको मूल्य आकस्मिक रूपमा बढ्यो। त्यसबेला अमेरिकाले साउदी अरेबियालाई तेल उत्पादन बढाउन मनाउनु पर्ने स्थिति आयो। त्यसैले हालका लागि साउदी अरेबिया अमेरिकाका लागि अत्यन्त रणनीतिक रूपमा महत्त्वपूर्ण छ। साउदी अरेबिया र ट्रम्पको सम्बन्ध केवल कूटनीतिक वा व्यापारिक साझेदारी भन्दा धेरै अगाडि छ। यो सम्बन्ध रणनीतिक खेल, शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय प्रभावको गहिरो जालो हो। ट्रम्पको नेतृत्वमा अमेरिकाले साउदी अरेबियासँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्यायो, जसले मध्यपूर्वको शक्ति समीकरणलाई पुनः परिभाषित गर्दैछ। अब प्रश्न उठ्छ के ट्रम्प र साउदीको यो सम्बन्धले विश्व राजनीतिमा नयाँ तरङ्ग ल्याउन सक्छ? के यसले राजनीतिक समीकरणहरूमा फेरबदल ल्याउनेछ? यसको जवाफ आगामी दिनमा मात्र थाहा हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।